ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। श्री गुरुभ्यो नमः। हामीहरू सन्धि पढ्दैछौँ। सन्धिमा प्रवेश गरेपछि सबैभन्दा पहिले हामीहरूले सन्धिको परिचय श्रवण गर्यौँ। सन्धि भनेको के हो, कहाँ सन्धि हुन्छ भन्ने हामीले बिर्सेका छैनौँ होला पक्कै पनि है। सन्धि कहाँ कहाँ हुन्छ, कहाँ कहाँ चाहिँ गर्नै पर्छ, कहाँ कहाँ नगर्दा पनि हुन्छ, वैकल्पिक स्थिति छ। यसरी सन्धिको विषयमा अलिअलि परिचय प्राप्त गरेर अनि हामीले यण सन्धि पढ्यौँ। यण सन्धि पछि धेरै जस्तो देखिने कार्य द्वित्व कार्य पनि हामीले द्वित्व सन्धि भनेर त्यसको बिचमा पढ्यौँ होइन, तर वास्तवमा द्वित्व हो। अनि त्यसपछि गुण सन्धि पढेका थियौँ। ठिक, यी तीनवटा कार्य हामीले पढ्यौँ। हजुरहरूले अभ्यास गर्न भ्याउनु भएको छ कि छैन? अब गुण सन्धि हामीले जो पढेका थियौँ, यण सन्धि, यी दुवै सन्धिहरूका एउटा एउटा उदाहरण हजुरहरूले भनिदिनु भयो भने अनि हामी अगाडि बढ्छौँ है त। गुण सन्धिको हामीले कुनै पनि एउटा उदाहरण खोज्यौँ कि खोजेनौँ? जसले भन्दा पनि हुन्छ।
गुणसन्धिको मैले भनिहाल्छु।
हजुर।
महाईश्वर।
महाईश्वरः कसरी भयो गुणसन्धि? सबै त्यो प्रक्रिया पनि भनिदिनु पर्यो है त।
गुणसन्धि भनेको अ ए ओ हुन्छ। त्यसमा पूर्वमा अकार छ र परमा इकार छ भने त्यो अ र इको स्थानमा एउटा आदेश हुन्छ, ए आदेश हुन्छ। र महाको आका यहाँ चाहिँ आ छ अनि उतापट्टि इ छ, त्यो दोडा मिलेर ए हुन्छ। अनि महा ईश्वरमा महेश्वर हुन्छ।
महेश्वर। ल, यो अकार र इकार भन्नुभन्दा भने अवर्ण र इवर्ण भन्यो भने के हुन्छ भने अवर्ण भन्दा अ आ दुवैको ग्रहण हुन्छ, इवर्ण भन्दा पनि इ ई दुवैको ग्रहण, उवर्ण भन्दा उ ऊ दुवैको ग्रहण, त्यस्तो सजिलो हुन्छ है त। त्यसरी ल, अब यदि पूर्वमा अवर्ण छ, परमा उत्तर भागमा इवर्ण छ भने कुन गुण आदेश हुन्छ त?
हुन्छ।
ए गुण आदेश हुन्छ। गुण भनेको पाणिनिजीले कुन कुन वर्णलाई गुण भन्नुभइरहेछ?
ए ओ।
हजुर।
होइन, ए अ ए ओ।
ए हो, यी तीनवटा वर्णलाई गुण संज्ञा दिनुभइरहेछ। त्यही भएर यी तीन मध्ये चाहिँ यदि पूर्वमा अवर्ण र परमा इवर्ण छन् भने ए आदेश हुन्छ, पूर्वमा अवर्ण परमा उवर्ण छ भने
ओ आदेश हुन्छ।
ओ आदेश हुन्छ। यसको उदाहरण अरू कसैले भन्नुहुन्छ?
गुरुमा धारा प्लस उर्मी को धारोर्मी।
हजुर।
जस्तै अब धारा भनेको अब आ आयो अगाडि, पूर्वमा आ आयो भने उर्मीको परमा उ भयो। जस्तै उ दुइटै लिन्छ, छोटाउ अथवा बडाउ दुइटै उ लिनेले गर्दाखेरि अब यसको आदेश हुँदा चाहिँ अ र उको आदेश हुँदा ओ चाहिँ आदेश भयो।
ओ
अनि त्यो आदेश भएर त्यसको वर्ण सम्मेलन हुँदा चाहिँ धारोर्मी भयो।
साह्रै राम्रो। ठिक छ। यो कहाँको यो धारोर्मी भन्ने चाहिँ एउटा शब्द कहाँबाट लिनुभयो, त्यो वाक्यांश थाहा छ हजुरलाई?
गुरुमा अस्ति हजुरले पढाउँदा खोइ त्यहाँ भन्नुभएको थियो, मैले कोरिरहेको थिएँ।
हो, ए ल, ठिक।
पढाउँदाखेरि हजुरले भन्नुभएको थियो उष्णी धरोर्नी भन्दै भन्नुभएको थियो, अनि मैले त्यसको बना लाइक पेन्सिलले गरेको थिएँ।
ए ठिक छ, ठिक छ, राम्रो राम्रो प्रयास गर्नुभयो। ल, हामीले अवर्ण र इवर्ण हुँदा ए नै हुन्छ, अवर्ण र उवर्ण हुँदा ओ नै हुन्छ भन्ने त्यसमा पनि कारण पढेका थियौँ। किन ए नै हुन्छ, किन ओ नै हुन्छ? कसैले भन्न सक्नुहुन्छ? के छ त्यसमा कारण?
यो उच्चारण स्थानका आधारले हुन्छ।
हो, उच्चारण स्थानका आधारले है। दुवैमा मिलाउँदा चाहिँ अवर्ण र इवर्णको कण्ठतालु, कण्ठतालुवाला ए भेटिन्छ। अवर्ण र उवर्णको कण्ठोष्ठ, कण्ठोष्ठवाला ओ भेटिन्छ। यदि पूर्वमा अवर्ण र परमा ऋवर्ण छ भने त्यहाँ चाहिँ के गर्ने त? अरू कसैले भनिदिनु होला। पूर्वमा अवर्ण र परमा ऋवर्ण छ भने चाहिँ के हुन्छ?
अवर्णलाई लिन्छ, अलाई लिन्छ, अनि रीको ठाउँमा र आउँछ।
हो, हुन चाहिँ वास्तवमा अ री दुवैको ठाउँमा गुण आदेश त अ मात्रै हुन्छ, त्यति बेला नै री गएको हुन्छ। अ र री दुवैलाई हटाएर के मात्रै आउँछ? अ मात्रै आउँछ। हो, त्यो असँग चाहिँ पछाडि हामीले उरण र परह भन्ने सूत्रले र जोड्छौँ। यदि रीको ठाउँमा अ आएको छ भने र जोड्छौँ, रीको ठाउँमा अ आएको छ भने
ल जोड्छौँ।
ल जोड्छौँ। ठिक छ, धन्यवाद ललिताजी। अब अवर्ण र ऋवर्णमा गुणसन्धि हुँदा अ मात्रै किन आयो, त्यसको कारण के थियो? एकदम राम्रो गर्दै हुनुहुन्छ है हजुरहरूले, एकदम राम्रो अभ्यास गर्दै हुनुहुन्छ। यो पनि हजुरहरूलाई थाहा छ त अलिकति।
यो रिसँग र लृसँग स्थान मिल्ने चाहिँ त्यही अ हुन्छ भनेर।
होइन,
अलिकति मिल्ने।
रिसँग र लृसँग स्थान मिल्ने कुनै पनि वर्ण छैनन्।
छैन
होइन, अ ए ओ। तर अ गुणसन्धि दुईवटा वर्ण बिचमा हुन्छ। पूर्व वर्ण चाहिँ जहिले पनि अवर्ण भएको हुनाले अ को कण्ठस्थान एउटा मात्रै भेटियो, त्यही भएर अ मात्रै ल्याइन्छ। ठिक हो, ठिक छ, ठिक छ। यसरी हामीहरूले गुणसन्धि पढेका थियौँ। अरू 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 उदाहरण भन्न चाहनुहुन्छ हजुरहरूले? भागवतजी, गुणसन्धिको उदाहरण?
हजुर, पुस्तकमा पनि दिएको छ गङ्गोदकम, गङ्गा।
त्यसलाई छोडेर, त्यो छोडेर अरू
छोडेर अन्य शब्दहरू त ठ्याक्कै आएको छैन दिमागमा।
हजुरहरूको काम के हो, हजुरहरूको होमवर्क के हो भन्दा हामीले जुन पनि सन्धि पढ्छौँ त्यो सन्धिलाई आधारित गरेर धेरै उदाहरणहरू खोज्ने आफै। हजुरहरूलाई तरिका पनि मैले सिकाउँदैछु नि होइन, प्रत्येक सन्धि पछाडि म त्यो श्लोकहरूमा यहाँ यसरी खोज्नुपर्छ भनेर त्यो पनि सिकाउँदैछु। हो, त्यसका आधारमा हामीले जो गुरु परम्पराहरू पाठ गर्छौँ, स्तोत्र आदि पाठ गर्छौँ, तीबाट हामीले जहाँ अलिअलि अर्थ बुझिएका छौँ त्यहाँबाट हामीले उदाहरण खोज्ने हो। ठिक, कम्तीमा पनि 5वटा उदाहरण हामीहरूले त्यसरी खोज्ने, अनि मात्रै अभ्यास हुन्छ है हाम्रो। राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नका लागि हामीले त्यसरी खोज्ने। ठिक, भागवती माताजी, अस्तिको कक्षामा हजुर हुनुहुन्थेन, त्यही भएर अलिक हजुरलाई यो विषय अप्ठ्यारो लाग्दैछ होला है। रेकर्डिङ सुन्नु होला एक दुई पटक। हामीले गुणसन्धि, गुण भन्ने तीनवटा वर्णको नाम राख्नु भएको छ, अ ए ओ। ठिक, अ ए ओ,
हजुर,
अ ए ओ, यी तीनवटा वर्णलाई गुण भनेर पाणिनीजीले भन्नुभएको छ। जहाँ यी तीनवटा वर्ण आदेश हुन्छन् त्यो सन्धिलाई गुण सन्धि भनिन्छ है। त्यो सन्धिलाई के भनिन्छ? गुण सन्धि भनिन्छ। ओ, त्यसको चाहिँ कुन कुन स्थितिमा प्रयोग हुन्छ? पूर्वमा अवर्ण हुनै पर्यो, पूर्वमा चाहिँ निश्चित छ। पूर्वमा कुन वर्ण हुनु पर्यो?
अवर्ण।
अवर्ण। अवर्ण भनेको अ अथवा आ। पूर्वमा चाहिँ अवर्ण हुनै पर्यो। उत्तर भागमा, पर भागमा चाहिँ इवर्ण पनि हुन सक्छ, उवर्ण हुन सक्छ, ऋवर्ण हुन सक्छ, लृवर्ण हुन सक्छ। ठिक हो।
हजुर।
अब अ र इवर्ण छ भने अ र इ को ठाउँमा ए हुन्छ। अवर्ण र उवर्ण छ भने अ र उ को ठाउँमा ओ हुन्छ। अवर्ण र ऋवर्ण छ भने दुईको ठाउँमा मिलाउँदा अन्तिममा अर आउँछ, लृ छ भने अल आउँछ भनेर हामीले पढेका थियौँ। हजुर एक दुई पटक रेकर्डिङ सुन्नु होला होइन, त्यसपछि हजुरलाई त्यहाँ कुनै प्रश्न भयो भने सोध्न सक्नुहुन्छ है त।
हामी अगाडि बढ्छौँ। अब हजुरहरूका कुनै प्रश्नहरू छन्?
गुरुमा मेरो दुईटा प्रश्न छ, एकछिन है।
हजुर।
गुरुमा मलाई नि यो अलिकति बुझ्न मन पर्यो, जस्तै महऋषि भयो होइन गुरुमा, महऋषि हुन्छ नि होइन, अनि म हा हुन्छ त्यो लाइक मको अ मात्रै हुनुपर्ने तर आ भएको छ, अनि त्यो कसरी लिएको होला जस्तो भयो। मैले त्यो गएर हेरेर पढ्दा चाहिँ मैले त्यहाँ बुझिनँ।
महा अनि ऋषि,
ऋषिमा अब तल त्यसलाई चाहिँ
हाको जो आ छ नि, हाको आ, हाको आ अनि ऋषिको री, आ र रीलाई हटाएर अर आउँछ। मह अर षि त्यस्तो बन्छ।
गुरुमा त्यो अर आएको चाहिँ मैले अस्ति हजुरले क्लासमै बुझाउँदा बुझेँ कि, तर त्यो जस्तै मको लागि चाहिँ अ मात्रै हुनुपर्ने तर आ आयो भन्ने भएर चाहिँ मलाई कन्फ्युजन।
होइन, ममा त केही पनि हुँदैन, हाको आको ठाउँमा पो परिवर्तन हुन्छ त।
म चाहिँ अ मात्रै हुनुपर्छ तर आ आउँदो रहेछ भन्ने भयो। त्यो गङ्गोदामा पनि आ आउँदो रहेछ नि त्यो आदेश गर्दा चाहिँ।
ए होइन होइन, त्यो अन्तिम जस्तै अब महाऋषिमा आ कसरी आयो भनेर यो हजुरको प्रश्न यो हो?
हजुर हजुर हजुर।
ए
हो, यहाँ चाहिँ आ मेरो विचारमा त ममा त अ मात्रै थियो भन्ने, तर आ भयो चाहिँ कसरी हुँदो रहेछ भन्ने भयो हजुरले नै दिनुभएको ठाउँमा मैले।
यो चाहिँ अर्कै, यो चाहिँ अब यसको उत्तर चाहिँ अलिक डिपमा जानुपर्ने हुन्छ होइन, अर्कै प्रक्रियामा जानुपर्ने हुन्छ। हुन चाहिँ यो महान भन्छौँ नि हामीले नेपालीमा प्रायः, ऊ त कति महान मान्छे छ भन्छौँ नि होइन, हो त्यही आ हो, महतको आ आदेश हुन्छ।
हजुर
अब अहिले यसमा चाहिँ हामीले अहिले छलफल नगर्यौँ, यो सन्धिको विषय भएन, ठिक। अहिले हजुरहरूलाई झन् कन्फ्युजन हुन्छ होला कि यो शब्दै महा हो भनेर बुझ्नु पर्यो।
हजुर।
महा आ नै छ यहाँ, ठिक।
गुरुमा त्यसलाई अहिले त्यसमा त्यस म त्यही चाहिँ अब लाइक अ हुने ठाउँमा आ भयो भन्ने जस्तो लाग्यो। अनि गुरुमा यो वस्तु वस्तु तस्तु वस्तु तस्तु भन्नुको मिनिङ चाहिँ के भयो गुरुमा?
ए होइन, त्यस्तो होइन। ए वस्तु तस्तु भनेको चाहिँ वस्तुतः भनेको वास्तव भन्ने अर्थ हुन्छ होइन संस्कृतमा। अनि तह भनेको तु भनेको त भन्छ नि, यस्तो त भनेर हामीले नेपालीमा प्रयोग गर्छौँ नि, हो, तुको अर्थ चाहिँ त्यो हो त, होइन। अनि वस्तु तस्तु भनेको दुवै शब्दको अर्थ जोड्दा चाहिँ वास्तवमा त होइन, यस्तो हो भनेर जब नेपालीमा प्रयोग गर्छौँ नि, वास्तवमा त भन्ने अर्थमा वस्तु तस्तु भनेर प्रयोग गरिन्छ।
ए वास्तवमा त भने जस्तो ए यो अवर्णात् इक प्रत्याहारे परे एक एव गुणसन्धि भवति भन्ने ठाउँमा मैले भेटाएको थिएँ गुरुमा।
हो। ए हो।
अनि यो उताको त बुझ्न त बुझेँ, तर यतापट्टिको चाहिँ त्यसको अहिले हजुरले भन्दामा त के त्यसले त केही त बोकेको छ नि उसको लागि भन्ने जस्तो लाग्यो। अनि
ए वस्तु तस्तु वास्तवमा त के हो भने अवर्णदेखि एक पर भएमा मात्रै गुण हुन्छ।
वस्तु त
ठिक, राम्रो क्वेसन।
एउटा शब्द आयो ठ्याक्कै, यो लेखेर बनायो हो किन, ब्रह्मोत्सव, ब्रह्मोत्सवमा लाग्छ नि।
ब्रह्मोत्सव, अब सन्धि विच्छेद गरिदिनुहोस्।
ब्रह्म धन उत्सव, ब्रह्ममा अकार अन्त छ, उत्सव उकार, अ र उ भयो भने ओ लाग्दछ बिचमा।
उत्सव है, ओ, अ र उ को ठाउँमा ओ आउँछ, ब्रह्मोत्सव हुन्छ। ठिक
कति शब्द सोचे यो मात्रै आयो।
ठिक छ, ठिक छ। हो, यसरी अभ्यास गर्ने है। अब आज हामी के पढ्छौँ? हामी वृद्धि सन्धि पढ्छौँ है त। अस्ति गुण सन्धि पढेका थियौँ, आज वृद्धि। गुण भनेको अ ए ओ, घरिघरि दोहोऱ्याउँदैछु, यसको पनि रिजन छ, हजुरहरूलाई याद भइरहोस् भनेर है। गुण भनेको अ ए ओ। यस्तै वृद्धि भनेको पनि के हुन्छ त भन्दा चाहिँ आ ऐ औ, यी तीनवटा अक्षरको मात्रै वृद्धि संज्ञा हुन्छ व्याकरणमा। सामान्य लोकभाषामा वृद्धि भनेको त बढ्नु भन्ने हुन्छ नि अर्थ है। यो याद गर्नका लागि चाहिँ यो पनि बढ्नु नै हो। जस्तै अ बढेर आ, ए को ऐ, ओ को औ, यसरी याद गर्नका लागि त्यसरी याद गर्दा नै हुन्छ है। वृद्धि संज्ञा हो आ ऐ औ, यी तीन वर्णहरूको। जहाँ यी तीन वर्णहरू आदेश हुन्छन् त्यो सन्धिलाई हामी के भन्छौँ?
वृद्धि सन्धि।
वृद्धि सन्धि भन्छौँ। ठिक, ल ठिक छ। अब वृद्धि सन्धि गर्नका लागि आफै गरेर त भएन, सूत्र चाहियो हामीहरूलाई है। हामीसँग सूत्र कसले उपलब्ध गराउनुहुन्छ? पतञ्जलिजीले हो,
पाणिनिजी।
पाणिनिजीले।
पाणिनि हो। सूत्रकार हुनुहुन्छ भगवान पाणिनि। भगवान पाणिनिको सूत्र छ वृद्धिरेचि। कुन सूत्र छ? वृद्धिरेचि। भन्नुहोस् त। हुन चाहिँ मैले नभन्नु पर्ने हो हजुर। ल मनोजी हजुरले पढ्नुहोस् त।
वृद्धिरेचि।
ल मामाले भन्नु वृद्धिरेचि। अब यहाँ अनुवृत्ति के के आउँदैछ मामा भन्नुहोस् त।
आत एक पूर्व परयो हो।
आत भनेको अवर्णदेखि भन्ने अर्थ छ है। अवर्णदेखि एची, एचीमा एउटा प्रत्याहार छ, सुनेर हजुरहरूले थाहा पाउँदै हुनुहुन्छ कुन प्रत्याहार चाहिँ होला यो? लाग्दैछ कि छैन कुनै प्रत्याहार छ जस्तो?
एच एच प्रत्याहार।
एच प्रत्याहार।
एच प्रत्यय, एच।
एच प्रत्याहारमा कुन कुन वर्ण आउँछन् होला?
ए ओ I औ।
ए ओ I औ।
I औ।
ए ओङ I औच है। सुरुमा पढ्दाखेरि क ख ग घ सुरु गऱ्यौँ, दोस्रो तेस्रो कक्षामा पुगेपछि क ख ग बिर्सेका थियौँ। भयो, त्यस्तो भएको थियो। त्यस्तो चाहिँ अहिले चाहिँ हुनु भएन। हामी पढ्दै पढ्दै सन्धिमा पुगिसक्यौँ। हाम्रो जो वर्णमाला हो ऐ उण रिलरिक त बिर्सिनु भएन है, त्यो चाहिँ याद रहनु पर्यो। एच भनेको ए ओ ऐ औ, यी चारवटा वर्ण भए। अवर्णदेखि एची एच प्रत्याहार पर भएमा पूर्व परयो हो, पूर्व तथा पर दुवैका ठाउँमा एकः एउटा वृद्धि संज्ञक आदेश हुन्छ। सूत्रको अर्थ यसरी बन्यो है। आत अवर्णदेखि एची एच पर भएमा पूर्व परयो हो दुवैका ठाउँमा, पूर्व तथा पर दुवैका ठाउँमा एकः एउटा वृद्धि वृद्धि संज्ञक आदेश हुन्छ है। अब यो वृत्ति पढ्नुहोस् त मनुजी, हजुरले पढ्नुहोस्। यो सूत्रार्थ लेखिरहेको छु नि यो चाहिँ।
अवर्णात् एच प्रत्याहारे परे पूर्वपरयोः स्थाने एकः वृद्धिसंज्ञकः आदेशः भवति।
एउटा वृद्धि संज्ञक आदेश हुन्छ। वृद्धि संज्ञक आदेश भनेका कुन कुन हुन्?
अ, आ, ऐ, ओ।
औ, औ, आ, ऐ, औ। ठिक छ है। कुन सूत्रले भन्छ त आ ऐ औ भनेको वृद्धि हो भनेर हामीले पढिसकेका छौँ संज्ञा प्रकरणमा है। सूत्र कुन हो?
वृद्धिरादैच।
वृद्धिरादैच। हेर्नु है, यो अष्टाध्यायीको पहिलो सूत्र हो। अष्टाध्यायीमा कतिवटा अध्याय छन्? हजुरले नभन्नुलाई मनोजी, अरूलाई पालो दिउँ। कसले भन्नुहुन्छ?
आठवटा।
आठवटा अध्याय छन्। प्रत्येक अध्यायमा के छ भित्र? अर्को पनि के भाग विभाग छ? के विभाग छ होला?
पाद।
पाद।
पाद छन् नि। कति एक अध्यायमा कतिवटा पाद छन्?
चारवटा।
चारवटा है, त्यो पनि थाहा हुनु पर्यो। अष्टाध्यायी भनेको जसमा आठवटा अध्याय छन्, नामले थाहा भयो त्यो त है। अष्ट अध्यायी। प्रत्येक अध्यायमा कतिवटा पाद भए? चारवटा पाद भए। अनि सूत्रको सङ्ख्या त सबैमा अलग अलग छ, प्रत्येक पादमा अलग अलग सूत्र सङ्ख्या छ। अब यो जो यहाँ नम्बर दिएको छ, यो नम्बरको तात्पर्य के भयो त? प्रथम अध्याय, प्रथम पाद, प्रथम सूत्र है। अष्टाध्यायीको यो पहिलो सूत्र, पहिलो अध्यायको पहिलो पाउको पहिलो सूत्र। यो चाहिँ मङ्गलाचरण पनि भन्नुहुन्छ। किन भन्दा वृद्धि, सबैको मङ्गल होस्, वृद्धि होस् भन्छौँ नि। वृद्धि भनेको शुभ शब्द हो, शुभ सूचक शब्द भएको हुनाले यो मङ्गलाचरण पनि हो भनेर त्यसरी पनि व्याख्या गर्नुभएको छ है त। यो अलिकति बिचमा जान्नुपर्ने कुरा हो, बिचबिचमा आइरहन्छन् है यस्ता। ल, अब हामीहरू चाहिँ वृद्धि सन्धि कसरी गरिन्छ त्यसको प्रक्रियातिर जान्छौँ है त। वृद्धि भनेको आ, ऐ, औ। वृद्धि सन्धि गर्ने सूत्र वृद्धि रेजी। आ, ऐ, औ को वृद्धि संज्ञा गर्ने सूत्र वृद्धि रादैच। छुट्टै छुट्टै छन् है। सन्धि गर्ने वृद्धि रेची अनि वृद्धि संज्ञा गर्ने वृद्धि रादैच। संज्ञा। अब हजुरहरूलाई एउटा अर्को क्वेसन सोधेँ है त मैले, अब कसले दिनुहुन्छ जवाब? वृद्धि रादैच यो सूत्र चाहिँ कस्तो सूत्र हो? हामीहरूले सूत्रका प्रकार पनि सुनेका थियौँ, अलिअलि याद आउँदैछ? सूत्रका प्रकार आउँदै छैन भने पनि कुनै अपराध होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
यो संज्ञा सूत्र हो कि?
संज्ञा सूत्र हो। ठिक, हामीहरूले प्रकार पढेका थियौँ। कतिवटा प्रकार? 6 प्रकार।
प्रकार।
हजुरहरूलाई याद दिलाउनका लागि नै मैले यो प्रश्न सोधेको है बिचबिचमा। 6वटा प्रकार हुन्छन् सूत्रका, कसले भनिदिनुहुन्छ? कसैलाई
संज्ञा च परिभाषा च विधिर्नियम एव च अतिकारो अधिकारश्च षड्विधं सूत्रलक्षणम्।
अतिदेशोधिकार।
अतिदेशोधिकारश्च षड्विधं सूत्रलक्षणम्।
अब यसलाई अलग अलग भनिदिनुहोस्। पहिला सूत्र
संज्ञा सूत्र, परिभाषा, संज्ञा परिभाषा, विधि, विधि नियम, एव च एव च भने त्यो पनि हो भनेको अतिकार, अतिदेश अनि अधिकार सूत्र।
विधि सूत्र, नियम सूत्र, अतिदेश, सूत्र। ठिक, यी 6 प्रकारका सूत्र छन्। यी 6 प्रकारका सूत्र मध्ये वृद्धि रादैच यो सूत्र कुन प्रकारमा आउँदो रहेछ?
संज्ञा सूत्र।
संज्ञा सूत्र किन आयो भने त हामी सबैलाई थाहा भयो नि अब त, हैन? किनकि यसले वृद्धि संज्ञा गर्दैछ, हैन? तर वृद्धि रेची चाहिँ कुनमा पर्छ होला? हजुरहरूले अलिकति आकलन गर्न सक्नुहुन्छ?
आदेश सूत्र।
आदेश त सूत्र आदेश सूत्र छैन,
आदेश होइन,
विधि सूत्र।
विधि सूत्र।
विधि सूत्र।
यसले सन्धिको विधान गर्दैछ, त्यही भएर यो विधि सूत्रमा। ठिक, ल ठिक छ, यो पनि कुरा हामीहरूलाई पुनरावृत्त भयो। अब हामी प्रक्रियातर्फ जान्छौँ। वृद्धि सन्धि गर्नका लागि स्थिति कस्तो हुनु पर्यो? स्थिति भनेको पोजिसन भन्छौँ नि हामी, कुनै कार्य गर्दाखेरि कुन पोजिसनमा हुँदा चाहिँ त्यस्तै के कन्डिसन छ भन्दा चाहिँ पूर्व भागमा के हुनु पर्यो, परभागमा के हुनु पर्यो। ठिक, पूर्व भागमा अवर्ण। गुण सन्धि हामीहरूलाई याद छ भने वृद्धि सन्धि पनि त्यस्तै त्यस्तै छ, सजिलो छ। गुणसन्धिमा पनि पूर्व भागमा अवर्ण हुन जरुरी थियो, वृद्धि सन्धिमा पनि पूर्व भागमा अवर्ण नै चाहिन्छ। अवर्ण भनेको अ र इ है, अवर्ण भनेको
अ र आ।
ए अ र आ हो, ठिक छ। अवर्ण भनेको अ र आ। अनि उत्तर भागमा चाहिँ के हुनु पर्यो? एच हुनु पर्यो। एच भनेको
ए ऐ
ए I O औ।
ओ औ। ठिक। अब व्याकरणका छात्रहरूले ए ऐ ओ औ भन्ने होइन, के भन्ने हो? ए ओ ऐ औ भन्ने हो है त। ए ओ ऐ औ। ल ठिक छ। परभागमा एच हुनु पर्यो। यस्तो स्थितिमा के हुन्छ त? पूर्व र पर दुवैको ठाउँमा वृद्धि संज्ञक आदेश आ ऐ औ यी तीनवटा आदेश हुन्छन्। अब जसरी हामीले गुण संज्ञक आदेश गर्दाखेरि स्थान मिलाएका थियौँ नि, अ को कण्ठस्थान, इ को तालुस्थान, दुवैको कण्ठ तालुस्थान भएको ए आदेश गरेका थियौँ, त्यस्तै यहाँ पनि हेरौँ है त। यदि पूर्व भागमा अवर्ण छ, परभागमा ए छ, ए वर्ण भनौँ न ल, ए र ऐ, ए अनि ऐ छ भने चाहिँ के हुन्छ त भन्दा ए र ऐको स्थान के हो?
ए कण्ठताल।
कण्ठतालव्य।
कण्ठतालु स्थान हो है। अ त कण्ठ भयो, कण्ठ भन्दा उसको ग्रहण आफै भइहाल्यो। भनेपछि कण्ठ तालु स्थान भएको आ, ऐ, औ यी तीन मध्ये कुन हुन्?
ऐ।
ऐ। त्यही भएर पूर्वमा अवर्ण र परमा ए वर्ण छ भने ए वर्णको तात्पर्य एकार र ऐकार है, ए र ऐ छ भने हामीले कुन आदेश गर्नु पर्यो त? ऐ नै आदेश गर्नु पर्यो। यदि पूर्वमा अवर्ण र परमा ओ र औ छन् भने कुन आदेश गर्नु पर्यो? बुझ्नुभयो नि?
औ, औ भन्नु।
औ नै गर्नु पर्यो। किन? औको स्थान हो कण्ठोष्ठ, कण्ठोष्ठ स्थानवाला आ ऐ औमा औ नै भेटिन्छ, अर्को छैन। ठिक। यदि पूर्वमा अवर्ण छ र परमा ऋवर्ण छ भने वृद्धि हुन्छ कि हुँदैन?
यहाँ त गुण हुन्छ होला नि।
गुण सन्धि।
अवर्ण छ परमा ऋवर्ण छ भने गुण प्राप्त हुन्छ, वृद्धि हुँदैन है। अहिले यो कक्षामा चाहिँ अहिले हामी पढ्दैनौँ, तर हुन्छ कुनै कुनै ठाउँमा चाहिँ हुन्छ पनि है। तर त्यसको के भनौँ, त्यसको चाहिँ स्थान अलिकति कम्ती छ, उदाहरण कम्ती छन्, धातु सम्बन्धमा मात्रै हुन्छ। त्यही भएर हामीले यो कक्षामा चाहिँ पढ्दैनौँ, अहिले हामीहरूलाई अप्ठ्यारो हुन्छ। तर कहीँ कहीँ देखेर हजुरहरूलाई होइन गुरुआमाले त यस्तो पढाउनु भएको थियो, कहिले हुँदैन भनेर पढाउनु भएको थियो, यहाँ त देख्दैछौँ भनेर लाग्न सक्छ होइन। हो, त्यति बेला मलाई प्रश्न सोध्न सक्नुहुनेछ है त। अहिले हामी त्यसलाई पढ्दैनौँ। अहिले हामी के पढ्दैछौँ? पूर्वमा अवर्ण र परमा एच छ भने मात्रै के हुन्छ त? वृद्धि हुन्छ। ल, भनेपछि अब हजुरहरूले यो आफै भन्न सक्नुहुन्छ, मम एतद्, मम एतद्। पूर्व भागमा के छ?
अ।
अ छ। परभागमा
ए।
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 दुवैको ठाउँमा एउटा वृद्धि संज्ञक आदेश के गर्न सकिन्छ? ऐ नै गर्न सकिन्छ। कारण स्थान, कारण के हो? स्थान, उच्चारण स्थान हो। त्यही भएर ऐ आदेश भएपछि यताको अ र ए दुवैको ठाउँमा ऐ मात्रै आयो। अ गएपछि म त हलन्त्य भयो, मम भयो है। मम ऐ तद वर्ण सम्मेलन भएपछि ममै तद। ठिक, ममै तद। यस्तै अर्को उदाहरण हेरौँ है त। अर्को उदाहरणमा वार, यो त नहुनु पर्ने, एउटा पेज बिचमा अर्को छ। वार्ता एषा, वार्ता एषा। वार्ता भनेको थाहा छ हजुरहरूलाई? बात मार्ने भन्छौँ नि हामीहरू। हो, त्यो बात भन्ने शब्द संस्कृतको वार्ता शब्दबाट गएको है त। वार्ता एषा, कुरो चाहिँ के हो त भन्दा कुरो चाहिँ यो हो भन्छौँ नि। हो, एषा वार्ता, यो कुरो हो है। यो अर्थ यो शब्दको चाहिँ। पूर्वमा के छ? अवर्ण छ, आ छ। यहाँ चाहिँ पहिलाको उच्चारणमा उदाहरणमा अ थियो, अहिलेको उदाहरणमा पूर्व भागमा आ छ। उत्तर भागमा के छ? ए। हामीले सन्धि गर्दाखेरि दुई भाग बनाएका छौँ होइन, पूर्व भाग र उत्तर भाग। पूर्व भागको अन्तिम अक्षर लिने हो, उत्तर भागको आदि अक्षरलाई लिने हो। त्यो त बिर्सेका छैनौँ नि होइन, जहिले पनि। ल, आ र ए यी दुवैको ठाउँमा एउटा वृद्धि संज्ञक आदेश हुँदा चाहिँ के आदेश हुन्छ त? ए आदेश हुन्छ। के हुन्छ?
ऐ आदेश।
ऐ हुन्छ गुरुमा, ए होइन।
ए किन हुँदैन?
ए ऐ।
ए हुँदा गुणसन्धि हुन्छ, यहाँ वृद्धि गरिँदैछ।
त्यसको
हामी वृद्धि गर्दैछौँ।
गुण सन्धि।
हामी वृद्धि गर्दैछौँ है नि त। ए त वृद्धि संज्ञक होइन, वृद्धि संज्ञक त ऐ नै हो, त्यही भएर ऐ हुन्छ। ठिक।
वार्त ऐषा वार्तैषा भयो। अब अर्को उदाहरण है त, सर्व ऐक्यम। ऐक्यम भनेको एकता भन्छौँ नि हैन, त्यो अर्थ हो ऐक्यमको। सर्व ऐक्यम, यहाँ पूर्व भागमा अवर्ण छ, उत्तर भागमा के छ? ऐ छ। अ ऐ दुवैको ठाउँमा वृद्धि संज्ञक एकादेश हुँदा ऐ नै भयो। सर्वैक्यम। एउटा शब्द छ ममैश्वर्यम। के छ? ममैश्वर्यम। अलग अलग गर्दा कुन कुन शब्द हुन्छ हजुरलाई थाहा छ यसमा?
मम धन ऐश्वर्यम।
ऐश्वर्यम, मम ऐश्वर्यम। यहाँ पनि कुन सन्धि भयो?
वृद्धि।
वृद्धि सन्धि नै भयो, ठिक। अब अर्को उदाहरण है त, गणना ऐदम प्राथम्येन। ऐदम प्राथम्येन गणना। ऐदम प्राथम्येन एकदम अप्ठ्यारो जस्तो सुनिँदैछ शब्द। यो यसलाई प्रथम मानेर गणना गर्नुहोस् भन्ने अर्थमा चाहिँ ऐदम प्राथम्येन शब्द प्रयोग भएको है। गणना ऐदम प्राथम्येन। अब यहाँ एउटा प्रश्न सोध्नै बिर्सेछु मैले हो। यहाँ अर्को कुनै सन्धि प्राप्त छ कि छैन हामीले पढेको सन्धिमध्ये? छ कि छैन हामीले पढेका सन्धिमध्ये?
गुणसन्धि।
गुणसन्धि हुन्छ कि?
गुणसन्धि प्राप्त छ, तर हामी यहाँ गुणसन्धि गर्न सक्दैनौँ। किन? हामीले अस्ति कारण पनि पढेका थियौँ। अलिअलि याद आउँदैछ कसैलाई?
यो उत्सर्ग सूत्र, अपवाद सूत्र भन्नेमा पर्छ त गुरुमा? के के
पर्छ नि, पर्छ पर्छ। ठिक। आद गुणको स्थान धेरै थियो, अवर्णदेखि अचपर भएमा भनेर भन्दै थियो आद गुणले हैन, गुणसन्धि गर्ने सूत्रले। वृद्धि सन्धि गर्ने सूत्रले अवर्णदेखि एच पर भएमा भनेको थियो। त्यही भएर त्योभन्दा यो सूत्र विशेष भएर यसको ठाउँमा चाहिँ गुणसन्धि हुन सक्दैन हो, त्यो चाहिँ कारण थियो। ल ठिक छ। अब गुणसन्धि हुँदैन, वृद्धि मात्रै हुन्छ। गणनैदम प्राथम्येन। अर्को उदाहरण है त, गुणगणौघ महार्णव। कहीँ सुने सुने जस्तो लाग्दैछ? कहाँ सुन्नु भइरहेछ? नारायणजीले भन्नुहुन्छ होला, आजै मात्रै सुनेर आउनुभएको।
गोपा ससनामा होला।
हो, शरणागति गद्यमा धेरै ठाउँमा सुने होला।
शरणागति।
ल, गुणगणौघ। गुणगणौघ भनेको के त भन्दा चाहिँ गुणगणको ओघ भनेको समूह भन्ने अर्थ है त। गुणगण पूर्व भागमा छ, गुणगण, यसमा अवर्ण छ कि छैन? अन्तिममा छ। ओघ, यसमा आदिमा एच छ कि छैन? छ। त्यसो भएको हुनाले अ र ओ दुवैको ठाउँमा गुणसंज्ञक एकादेश भएर के भयो? औ भयो। गुणसंज्ञक एकादेश भएर औ हुन्छ। गुणसंज्ञक एकादेश भएर सबैजना मौन हुनुहुन्छ त, गुरुआमाले जे भने पनि ठिकै छ।
यो त नबुझेपछि चुप लागेको गुरुमा।
वृद्धि संज्ञा भएर
वृद्धि संज्ञक एकादेश, वृद्धि संज्ञक एकादेश। पूर्वमा अवर्ण र परमा एच छ भने गुणसंज्ञक एकादेश होइन, के? वृद्धि संज्ञक एकादेश। त्यही भएर औ नै हुन्छ। गुणगणौघ। अर्को उदाहरण है, महा ओजस्वी। महा अनि ओजस्वी, यहाँ पनि पूर्वमा के छ? अवर्ण छ, परभागमा एच, एच मध्ये ओ छ, दुवैको ठाउँमा के आदेश हुन्छ?
औ।
औ आदेश भयो। मह औ जस्वी। त्यसपछि यो यसपछि कुन कार्य हुन्छ, त्यो कार्यलाई हामी के भन्छौँ?
वर्ण
वृद्धि संज्ञक एकादेश।
होइन, यसपछि चाहिँ वृद्धि संज्ञा एकादेश भइसकेपछि
वर्ण सम्मेलन।
वर्ण सम्मेलन है। के हुन्छ? वर्ण सम्मेलन भनेको जो वर्णहरू अहिले अलग अलग देखिँदैछन् आपसमा जोडिन्छन्, सम्मेलन हुन्छ अनि महौजस्वी हुन्छ। ल ठिक छ।
यो त गणितको एन्सर निकाले जस्तो रहेछ वर्ण सम्मेलन भनेको त।
हो। ल अब देश औन्नत्यम है, देश औन्नत्यम के हुन्छ यहाँ सन्धि हुँदा त भन्दा देशौन्नत्यम। याद गर्नका लागि यसरी याद गर्नु, ए र ऐ छ भने ऐ नै हुन्छ, ओ र औ छ भने औ, अरू केही छैन वृद्धि सन्धि, यति मात्रै हो। पूर्वमा अवर्ण, परमा ए र ऐ छ भने औ ऐ हुन्छ, ओ र औ छ भने औ हुन्छ, अरू केही छैन वृद्धि सन्धि। एकदमै रसगुल्ला भन्ने थाहा छ हजुरहरूलाई? अस्ति दीपावलीमा खानुभएको थियो होला नि, भोग लगाउनु भयो हो, त्यो रसगुल्ला जस्तै मुखमा लगाउँदा बित्तिकै आफै चबाउनै पर्दैन, त्यत्तिकै रस निस्किरहन्छ, त्यति सजिलो छ वृद्धि सन्धि। गुणसन्धि जानेपछि त एकदमै सजिलो है त। अब वार्ता औचित्यम, वार्ता औचित्यम, पूर्व भागमा अवर्ण, परभागमा औ एच छ, त्यही भएर दुवैको ठाउँमा वृद्धि संज्ञाको एकादेश वार्तौचित्यम। अब हामीले अहिले जो वृद्धि सन्धि पढ्यौँ त्यसको अभ्यास चाहिँ हामीहरूले श्लोकहरूमा गर्छौँ। यो श्लोकको एउटा पङ्क्ति यहाँ छ, ल म हजुरहरूलाई एक एक गरेर बोलाउँछु है त। ललितजी पढ्नुहोस् त यो।
मयैव वयमाम्नातं परिपाह्यनुशासनम्।
अब यहाँ चाहिँ हामीले पढेका सन्धिहरू कहाँ कहाँ छन्?
मय प्लस एव एउटा होला, अर्को वोमा ओकार लागेको हो कि भन्छ शब्द।
ठिक ठिक। अनि अन्त कहाँ छ?
अर्को यहाँ होला, पाह्यमा होला।
के हुन सक्छ त्यहाँ चाहिँ?
पाही प्लस अनुशासनम।
राम्रो, साह्रै राम्रो है। परिपाही अनुशासनम, यो सन्धिको नाम के हो?
अन्तिमको यण सन्धि।
यण सन्धि हो। ठिक। यहाँ चाहिँ हजुरले भन्नुभयो मय एव, यो मय एव हुँदा पनि हुन्थ्यो, त्यसो हुँदा पनि मयैव नै हुन्छ, तर यहाँ चाहिँ मया एव छ। के छ?
मया।
मया एव, मयैव। ठिक, मयैव।
माता।
हजुर।
यो अ र आ चाहिँ कसरी छुट्याउनु शब्दको?
त्यो शब्द ज्ञान भएपछि आफै थाहा हुन्छ।
त्यही हो जान्ने चाहिँ।
सन्दर्भ, हजुर। त्यो सन्धि जान्नका लागि एउटा शब्दलाई हामीले चिन्यौँ भने अर्को शब्द चाहिँ यो हुन, अब प्रसङ्ग अनुसार हुन चाहिँ मय दानवको प्रसङ्ग थियो भने मय पनि हुन सक्थ्यो, तर यहाँ चाहिँ भगवानले मया मैले नै दुवै बताएको छु, तिमीलाई जे उचित लाग्छ गर्नु भनेर, अनुशासन गर्नु, पालन गर्नु भनेर भन्नुभएको छ। त्यो प्रसङ्ग अनुसार मया हो भनेर यहाँ बुझियो, त्यो सन्दर्भ अनुसार बुझिन्छ। यहाँ चाहिँ मया एव। अनि उभयम छ, उभयम भनेको दुवै भन्ने अर्थ, दुवै, दुवै घुम्न जाने दुवै होइन नि, दुवै भन्ने नेपालीको दुवै। मयैव उभयम, कुन सन्धि भयो यो?
गुण।
गुण सन्धि, मयैव उभयम। ल ठिक छ। अब दोस्रो पङ्क्तिमा है, दोस्रो पङ्क्ति कसले भन्नुहुन्छ? देवनारायणजी।
च जद इच्छत।
च अनि इच्छत, ल ठिक छ। च अनि इच्छतमा कुन सन्धि भयो?
ए त्यसले त भएन के अरे इच्छत।
भएन। भएन नि, इच्छत हुँदा भएन।
एक।
इच्छत हुँदा त चेच्छत मात्रै हुन्छ भनेपछि यहाँ इच्छत होइन, यहाँ ऐच्छत हो।
होइन।
के हो?
ऐच्छत।
ऐच्छत हो। त्यो अहिले हामीलाई थाहा छैन, केही छैन। हजुरहरूलाई कतिसम्म अभ्यास गर्न सक्नुहुन्छ भनेर मात्रै यहाँ राखिएको, अप्ठ्यारो मान्नु पर्दैन। ऐच्छत हो। च ऐच्छत कुन सन्धि भयो? च ऐच्छत, यो सन्धिको नाम के हो?
गुण।
वृद्धि चाहिँ भयो होला।
वृद्धि सन्धि भयो गुरुमा।
वृद्धि सन्धि हो है। ऐ देखियो भने त वृद्धि हो, ए देखिँदा मात्रै गुण सन्धि। ठिक, त्यसरी ध्यान राख्नु ल। ल अब अरू चाहिँ हामीले पढेको सन्धि यहाँ छैन अहिले। ललिताजी।
अघौघ विध्वंसकरं तथैव कथा समानं भुवि नास्ति किञ्चित्।
यहाँ कहाँ कहाँ छ सन्धि भए जस्तो कहाँ कहाँ लाग्दैछ हजुरलाई?
अघौ।
यस्तै यस्तै शब्द अघि पनि हामीले पढेका थियौँ, गुण गण उघ पढेका थियौँ। त्यस्तै त्यस्तै अघ उघ कसरी सन्धि विच्छेद गर्नु पर्यो त?
अघौघ।
अघ।
अघ उघ औघ।
हजुर, होइन, ओघ।
ओ।
अघ ओघ सन्धि भएपछि अघौघ है।
ओघ।
अघ भनेको पाप, ओघ भनेको समूह, पापका समूह भन्ने अर्थ भयो। अन्त कहाँ सन्धि देख्दै हुनुहुन्छ?
तथैव।
यहाँ चाहिँ
तथा एव।
तथा एव। ल ठिक, साह्रै राम्रो।
तथा
अब कसले भन्नुहुन्छ अब यहाँ? भागवतजी।
हजुर। जल ओकसाम, पहिला पढ्नु। जलौकसाम जले यद्वन् महान्तो दन्त्यणीयसः। जल ओकसाम, र ओ ए ओ त्यहीँनिर भएको छ।
कुन सन्धि भएको छ?
उकार गुणसन्धि, औकार वृद्धि सन्धि।
वृद्धि सन्धि हो, ठिक। अनि अन्त पनि कुनै हामीले पढेका सन्धि देखिँदैछन्?
अदन्ती अणीयसः।
ठिक ठिक।
यण सन्धि।
अदन्ती अदन्ती अणीयसः, यो यण सन्धि हो। ल ठिक छ। ल अब कसले भन्नुहुन्छ भन्दा माधवजी।
पादैर्न्यूनं शोचसि मैकपादमात्मानं वा वृषलैर्भोक्ष्यमायम्। पादैर्न्यूनं।
यहाँ नि सन्धि छैन जस्तो देखियो है, तर सन्धि छैन।
न्यूनं।
यो पादैः न्यूनम, यो पादै शब्द नै हो है, यहाँ सन्धि छैन। अन्त कहाँ हुन सक्छ? वृषलैहीमा पनि सन्धि होइन।
मैकपाद। म एकपाद।
हो ठिक छ। म एकपाद पनि हुन सक्थ्यो, तर यहाँ त्यस्तो होइन। यहाँ चाहिँ मा हो। मा भनेको मा नो भन्छौँ नि, निषेधार्थक मा शब्द छ है त।
मा एक पादम कुन सन्धि भयो?
वृद्धि भयो।
वृद्धि सन्धि भयो। ल ठिक छ। त्यसपछि मामाश्री हजुरको पालो।
आवा सतैनान विनध्य युक्तान शुश्रूषमाणश्चरितानि विष्णोः। आवा सतैनान विनध्य आवा।
दुइटै अलिक नौला खालका शब्द छन् होइन, ठिकै छ, र पनि हजुरले प्रयास गर्नु न, म सहायता गर्छु। आभा।
आ वा।
यहाँ त सन्धि छैन, कहाँ सन्धि भयो जस्तो लाग्दैछ हजुर, कुन ठाउँ?
छैन। सतैना सतैनानि।
आभासत अनि एनान छ।
अत नि।
आभासत अनि एनान कुन सन्धि होला यो?
एना। वृद्धि सन्धि।
वृद्धि सन्धि, ठिक छ, वृद्धि सन्धि। अब राधिकाजी।
अन्ये च विविधा जीवा जलस्थल न भौकशः। जलस्थल। जल।
त्यहाँ सन्धि छ र?
जलस्थान।
जलस्थल सन्धि, यो ठाउँमा चाहिँ सन्धि भए जस्तो लाग्दैछ भनेर हजुरलाई कुन ठाउँमा त्यस्तो लाग्यो त्यो भनिदिनु होला।
गुरुमा मलाई यसमा थाहा भएन।
थाहा भएन?
म कोसिस गरौँ।
विविधता विविधता पनि।
ल त्यहाँ छैन। ल उता जलस्थलपछि हेर्नु त, जलस्थलपछि।
म कोसिस गरी हेरौँ।
स्थल नभौक
नभ।
नव
ओकस।
नभ अनि
ओ ओकश।
ओक।
ओकसह, ठिक छ।
ओ नव ओकशः।
नभ ओकसह, त्यहाँ पनि वृद्धि सन्धि भयो है त।
ओकश। ओ।
हो, वृद्धि सन्धि भयो। अब मनुजी।
ग्रहर्क्षकेतवस्तारास्तडितः स्थान इत्नवः।
स्तन इत्नवः।
स्तन इत्नवः। ग्रह ग्रहर्क्ष के यहाँनिर छ होला गुरु।
के होला, कुन सन्धि हुन सक्छ जस्तो लाग्छ हजुरलाई?
ए आई आई भएपछि त्यहाँ यहाँनिर पनि
यो यहाँसम्म एउटा सन्धि छ, यहाँसम्म ग्रहक्षसम्म।
ग्रहक्ष ग्रह नक्ष होइन हो न, ग्रहर्क्ष आएन गुरुमा मलाई यो अलिक कमजोर।
एउटा शब्द चिन्नु भयो त्यहाँ, एउटा चाहिँ शब्द हजुरले चिनेको छ।
ग्रह।
ग्रह, ठिक। पहिलो शब्द ग्रह हामीले चिनेको छौँ।
हजुर।
अर्को शब्द के हुँदा चाहिँ त्यहाँ र आयो होला त?
ग्रह त्यहाँ रेफ आउँदा र रेफ आयो होइन र।
रेफ कसरी आयो हो? कुन अक्षर हुँदा चाहिँ रेफ आउँछ जस्तो लाग्छ?
र आउँदा रेफ आउँछ।
अक्षर हुनुभयो गुरुमा अ।
री री।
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 कसले भन्नुभयो? री, ठिक, री हो त्यहाँ। ग्रह रिक्ष कुन सन्धि?
ग्रह।
ग्रह रिक्ष।
यो त गुण सन्धि
गुण सन्धि।
गुण सन्धि भयो।
गुण सन्धि।
अनि ग्रह क्ष भयो। ल ठिक छ। अरू यस्तै अरू वृद्धि सन्धिका उदाहरण अरू कुनै हजुरहरूलाई याद आउँदैछन् भने भन्दा हुन्छ है। अब अगाडि बढौँ। कसको पालो आएको छैन? नारायणजीको आएको छैन? ल।
तत्राप्येकैकशो राजन् विद्यन्ते गतयस्त्रिधा।
यहाँ तत्र एक तत्राप्येक एक एक एकः एकसो।
फेरि भन्नु त, सुरुमा कुन सन्धि भन्नुभयो?
तत्र यण सन्धि हुन्छ होला पहिला त, तत्रापि।
हजुर, तत्रापि।
एक तत्रापि।
तत्रापि अनि
शब्द जानेन मैले।
ल ठिक छ, तत्रापि छ अनि अगाडि त्यो यमा कुन मात्रा देख्दै हुनुहुन्छ?
ए ए देख्नुहुन्छ, ए
भनेपछि यलाई छोडेर जुन मात्रा देख्दै हुनुहुन्छ त्यहाँबाट शब्द सुरु हुँदैछ।
ए एक।
यण सन्धि चाहिँ त्यसरी बुझ्नुपर्छ है।
तत्रापि
एकैकसो, तत्रापि अनि एकैकसो, यण भएर तत्राप्येकैकसो। यो ट्रिक बुझ्नुभयो सबैजनाले?
बुझ्यो।
यण सन्धि चाहिँ त्यसरी बुझ्नु पर्यो। ल अब यहाँ पनि एउटा सन्धि छ एकैकसोमा।
एक एकसो।
एक एकसो, यो सन्धि कुन होला?
यो चाहिँ वृद्धि सन्धि भयो यहाँ चाहिँ।
वृद्धि सन्धि भयो, ठिक ठिक। अब कसले भन्नुहुन्छ?
म ट्राई गरौँ यसमा भान्जी। यदैकैमा यद एक।
यदा।
यदा एक। यदैक।
यदैक, हजुर। अनि यदैक भएपछि
फेरि अब यदैक कतरो। त्यसमा त छैन।
यदैक भयो, यो ऐको आउनु पर्यो नि त केही।
यदै
जस्तै यदा एक यदैक भयो होइन, एकसँग सन्धि हुँदा यदैक भयो, त्यस्तै यहाँ पनि
ऐकरो ऐक
एकतर।
एकतर। एकतर।
एकतर। यदा एक एकतर।
एकतरः।
हुन चाहिँ यदा एकैकतर एउटै शब्द हो, एकैकतर हो। त्यहाँ दुवै ठाउँमा वृद्धि सन्धि भएको छ। ठिक। अब यो हामीहरूले सुनिरहेको श्लोकको एउटा अंश हो। कसले भन्नुहुन्छ यहाँ चाहिँ? हरिकृष्ण गुरुजी।
हजुर, मैले त
हजुरले भन्नुहुन्छ? हजुरले भन्नुहुन्छ यहाँ?
भन्छु, तर कता पो गयो, हरायो, ए यहाँ आयो। सर्वेश्वर्यैकमन्त्रं व्यसन भुजग सन्दष्ट सन्त्राण मन्त्रम हो।
हजुर, यहाँ कहाँ कहाँ सन्धि देख्दै हुन्छ हामीले पढेका तीनवटा सन्धि मध्ये?
सर्व ईश्वरः त्यहाँ
सर्व अनि त्यसपछि के भन्नुभयो?
सर्वैश्वर्य सर्व ईश्वरः।
सर्व अनि ईश्वर हुँदा चाहिँ सर्वै हुन्छ र?
सर्वे
सर्व ऐश्वर्य।
ऐश्वर्य चाहिँ हो है। ईश्वर हुँदा त सर्वेश्वर मात्रै हुन्छ, गुण सन्धि मात्रै हुन्छ है। ई हुँदा गुण हुन्छ। यहाँ के देखिँदैछ? ऐ देखिँदैछ, भनेपछि यो वृद्धि हो। वृद्धि चाहिँ ईसँग वृद्धि हुँदैन। वृद्धि हुनका लागि ए ओ ऐ औ हुनु पर्यो। त्यसरी जाने है हामीहरू, त्यसरी हामीहरूले त्यहाँसम्म सोचेर अनि यहाँ शब्दको आकलन गर्ने। बुझ्नुभयो? तरिका चाहिँ त्यो हो। सर्व ऐश्वर्य सर्वैश्वर्य अनि अगाडि
एकमात्रम।
एकमन्त्रम। सर्वैश्वर्य
एकमन्त्रम व्यसन भुजग।
ठिक, धन्यवाद गुरुजी। यसरी है।
हजुर, धन्यवाद।
अरू कसैले भन्नुहुन्छ मैले यो चाहिँ उदाहरण भेटिरहेको छु भनेर कसैले भन्नुहुन्छ भने स्वागत छ है।
शब्दहरू चाहिँ आइरहेछ मनमा, श्लोकहरू चाहिँ थाहा छैन।
श्लोकहरू चाहिँ आएन, बोलाउनु पर्थ्यो नि।
तत्रैव अत्रैव।
तत्रैव अत्रैव, ठिक। त्यहाँ सन्धि विच्छेद गरेर भनिदिनुहोस्, तत्रैवमा के छ?
तत्र धन एव तत्र यता अकारान्त अवर्ण, तत्र एवमा ए भयो, अर अको स्थान र एको स्थान मिलाउँदा ऐ लाग्छ, तत्रैव।
तत्रैव भयो। ल ठिक छ। अनि अरू कुनै, अरू कसैलाई आउँदैछ कुनै शब्द उदाहरण ध्यानमा आउँदैछ भने भन्नु होला है। यही हो नि भन्ने बेला।
सर्वौषधि भन्ने।
सर्वौषधि, सर्व औषधि।
औषधि।
ल मेरो प्रश्नै हजुरले खोसिदिनु भएछ नि त। ल सर्व औषधि, सर्वौषधि। मैले लेख्दै गरेको यो पङ्क्तिमा पनि छ त्यही।
किम औषधम।
तर यहाँ छ कि छैन? सन्धि छ कि छैन?
किम औषधम।
यहाँ चाहिँ सन्धि छ कि छैन?
यहाँ त डाइरेक्ट के अरे वर्ण सम्मेलन गरे जस्तो लाग्यो। किम धन औषधम।
कहिले कहिले हामी झुकिन्छौँ पनि हो, त्यसका लागि मैले यो अहिले राखेँ है। हामीलाई यो वृद्धि सन्धि भयो जस्तो लाग्छ, तर हो छैन। यहाँ किम औषधम मात्रै छ। किम किम मकारान्त हलन्त भएको हुनाले किम औषधम भयो है त। यसरी हामीहरूले अभ्यास गर्ने।
यो अघि मैले सर्वौषधममा उतापट्टि औषधम हुन्छ कि औषधम, औषधि हुन्छ?
दुईटै शब्द प्रयोग छ।
एउटा श्लोक याद आयो, हुन्छ कि हुँदैन?
हजुर।
श्रीमद् भगवद् गीता, ममैवांशो जीवलोके जीवभूत सनातन।
ल एकदम राम्रो। ल सम्झाइदिनुहोस् त यहाँ।
मम अर्थात् अर्थ भन्नुको अघि मम
अर्थ होइन, होइन अर्थ होइन, सन्धि बुझाउनुहोस्।
मम धन एव अंशः, मम धन एव अवर्ण भयो, यता एव अ र एको स्थान गर्दाखेरि ऐ वृद्धि संज्ञा भएर ममै।
ममैव भयो अगाडि अंशः। त्यो सन्धि हामीले अहिले पढेका छैनौँ। ल ठिक छ। एउटा अर्को मैले उदाहरण भेटेँ है त।
जीवस चैकमेकम पनि हुन्छ जस्तो लाग्यो।
जीवस
चैकमेकम।
ल बुझाउनुहोस् त कसरी छ?
जीवश्च एक एक एवं, जीवश्च एकमेकम।
एकमेकम, एकम जीवश्च एकमेकम, यहाँ पनि वृद्धि सन्धि भयो। अरू अरू अरू
धनरत्नौघमाणिक्य तुरङ्ग जादिकम।
ल त्यहाँ चाहिँ
रत्न औक औक
रत्न अनि ओघ, रत्न ओघ भयो। ठिक। अरू अरू आउँदैछ भने?
परमौचित्यम।
परमौचित्यम कसरी सन्धि विच्छेद हुन्छ?
परम औचित्यम।
परम औचित्यम। ल ठिक छ।
तस्यैव।
तस्यैव सन्धि विच्छेद।
तस्य धन एव अवर्ण यता उता एच वृद्धि।
ठिक। एउटा म यो उदाहरण हेर्नुहोस् है त, यहाँ चाहिँ सन्धि विच्छेद गर्न सक्नुहुन्छ?
पुनः हर्ष उत्कर्षात्।
हर्ष उत्कर्षात् कुन सन्धि भयो यो?
गुण।
गुण सन्धि भयो। ठिक।
उमा त संहिता एक पदे हुन्छ, संहितैक पदे अर्को बनाऊ।
संहिता एक पदे, संहितैक पदे, यो पनि वृद्धि सन्धि।
हामीले वृद्धिमा आ पनि पढ्यौँ होइन गुरु त? आ ए ओ।
हो, आ पढ, ए राम्रो क्वेसन गर्नुभयो, हाम्रो राम्रो प्रश्न गर्नुभयो। आ पनि पढ्यौँ, तर हामीले आ चाहिँ वृद्धि संज्ञक आदेश भएको छैन। जब री र लृको री र लृसँग वृद्धि हुन्छ त्यति बेला मात्रै आ आदेश हुन्छ। त्यो हामीले आज अहिले पढेनौँ भनौँ, अहिलेको कक्षामा पढ्दै छैनौँ हामीहरूले, अप्ठ्यारो हुन्छ अलिकति भनेर।
हजुर।
फेरि पछि अलिक पछि हामी पढ्छौँ है त त्यस विषयमा। राम्रो प्रश्न। अरू अरू याद आउँदैछ हजुरहरूलाई?
राजैश्वर्यम।
राजैश्वर्यम। राज ऐश्वर्यम, राजैश्वर्यम। यसरी हामीहरूले अभ्यास गर्ने है त। आज हामी यति मात्रै पढ्छौँ, वृद्धि सन्धि धेरै पढ्दैनौँ। हामीहरूले वृद्धि सन्धि पढ्यौँ। वृद्धि सन्धि कुन स्थितिमा हुन्छ? पूर्वमा अवर्ण, परमा एङ।
एच।
एच, एच चाहिँ पूर्वमा अवर्ण र परमा एच छ भने के हुन्छ? वृद्धि संज्ञक एकादेश हुन्छ। यो चाहिँ आदेश होइन, के हो? एकादेश। एकादेश भनेको के हो?
दोहोराको ठाउँमा एउटा
दुईवटा वर्णको ठाउँमा एउटा आदेश हुनुलाई एकादेश भनिन्छ है। ल ठिक छ। अनि वृद्धि संज्ञक वर्ण कुन कुन हुन्?
आ आ ए ओ।
आ ऐ औ।
आ ऐ औ।
आ ऐ औ। गुणसंज्ञक वर्ण?
अ ए ओ।
अ ए ओ।
अ ए ओ। ठिक। अनि अरू के पढ्यो हामीले? खासै अरू त विशेष केही पढेन, हामीले अभ्यास मात्रै गऱ्यौँ होइन। अब हजुरहरूको कार्य के? वृद्धि संज्ञक एकादेश जहाँ जहाँ हुन्छ, अर्थात् वृद्धि सन्धि जहाँ जहाँ भएको छ, हजुरहरूले आफ्नै तर्फबाट पाँच पाँचवटा उदाहरण खोजेर अभ्यास गर्ने। जसरी यहाँ हजुरहरूलाई देखाइएको छ नि, मम ऐश्वर्यम, अ ऐ दुवैको ठाउँमा ऐ आदेश भएर मम ऐश्वर्यम, वर्ण सम्मेलन ममैश्वर्यम बन्यो। यसरी प्रक्रियासहित पाँचवटाको हजुरहरूले अभ्यास गर्नुहोला, त्यसपछि बिर्सिँदैन है त।
यसमा चाहिँ अलि शब्द ज्ञानै हुनुपर्दो रहेछ, नभए यता महा हुन्छ कि मह हुन्छ होइन, अनि उता ए हुन्छ कि ऐ हुन्छ चाहिँ अलिक थाहा नहुँदो रहेछ, ओ हुन्छ कि औ हुन्छ पछाडिपट्टि होइन।
हो, त्यसैका लागि म छु नि त। हजुरहरूले उदाहरण खोज्नुहोस्, हो त्यहाँ शब्द भएन भने म भन्छु, तर हजुरहरूले खोजेर चाहिँ पठाउनु पर्यो है। ल हस्, आज यहीँ विश्राम गरौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। जय श्रीमन्नारायण।